तपाईँको निम्ति कमरेड माईला लामा, जोरदार तालीले उहाँलाई स्टेजमा स्वागत गर्नुहोस्।
राष्ट्रघाती एमसीसी परियोजना जसले नेपाल र नेपालीको जीवनलाई बर्बाद पार्दैछ, त्यसको विरुद्धमा जनचेतना जगाउने र जनतालाई सुचेतित पार्ने यो मार्च पास अभियानको धादिङबेसीको बीच बजारको आजको कार्यक्रमका अध्यक्ष कमरेड, यसैगरी हाम्रो पार्टीका संयोजक पीबीएम एवं पश्चिम तामसाली ब्युरो इन्चार्ज कमरेड, पार्टीका केन्द्रीय समितिका कमरेडहरू, जनप्रतिनिधि समिति, यसैगरी युवा नेता हाम्रो कमरेड सागर लगायत आजको हाम्रो कार्यक्रममा सहभागी हुनुभएका तपाईँ सबै महानुभावहरू, धादिङका आदरणीय जनसमुदायहरू, सामना परिवार, सुरक्षाकर्मी साथीहरू, पत्रकार बन्धुहरू, यहाँहरू सबैमा म हाम्रो गौरवशाली एवं जनप्रिय पार्टी नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट न्यानो अभिवादन पेश गर्न चाहन्छु। धादिङको यो बीच बजारमा यतिखेर म जनयुद्धका महान शहीद सुखदेव लम्साललाई सम्झँदैछु, जसले आफ्नो शिक्षण पेसा छोडेर जनताको सुखको निम्ति, राष्ट्रको खुसीको निम्ति आफ्नो जीवन बलिदान गर्नुभएको थियो। म माथि दार्खाका कमरेड आइतरलाई सम्झँदैछु, जसले तारुकाको लडाइँमा आफ्नो जीवन बलिदान गर्नुभएको थियो। धादिङको यो बीच बजारमा म तपाईँ जनसमुदायहरूको माझमा ती महान शहीदहरू जसले हाम्रो खुसीको निम्ति, जसले राष्ट्रको भलाइको निम्ति, जसले आज नेपालमा आएको गणतन्त्रको निम्ति बलिदान गर्नुभयो, ती सबै महान शहीदहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। एकै अङ्गुल जिउँदो मुटु दायाँ बायाँ ठेल्दा, एकै अङ्गुल जिउँदो मुटु दायाँ बायाँ ठेल्दा, राम्रो हुन्न छिमेकीको माटोसँग खेल्दा, त्यहाँ जीवन मरणको चर्को सवाल उठ्छ, भुङ्गे छाया ध्वस्त पार्दै त्यहाँ बारुद फुट्छ। यदि संसारका शक्तिशाली भनिने राष्ट्रहरू सहयोगको नाममा या विकास योजनाको बहानामा नेपाललाई पराधीन बनाउन खोज्छन्, नेपालीहरूको अस्मिता लुट्न खोज्छन् र नेपाललाई बर्बादीमा धकेल्न खोज्छन् भने त्यसको प्रतिरोधमा नेपाल उठ्नेछ। नेपाल कहिले झुकेको छैन। नेपाल त्यही देश हो, नेपालका त्यही योद्धा र नेपालीहरू हुन् जसले संसारभरि साम्राज्य फैलाउन अगाडि बढेको इस्ट इन्डिया कम्पनीका सैनिकहरूलाई मुला काटे चाहिँ तरबार र खुकुरीले चप्काएका थिए सिन्धुलीगढीको जङ्गलमा। नेपाल कहिले पराधीन भएन। नालापानीको लडाइँको कुरा गर्नुहोस् या देशका अन्य क्षेत्रमा भएका सङ्घर्षका कुराहरू गर्नुहोस्, नेहरू डक्टरले त हिमालय वारिपार नेपाललाई सधैँभरि आफ्नै पोइकाको मान्छ। सिक्किमलाई खाँदै गर्दा इन्दिरा गान्धीको त्यति बेला अभियान थियो नेपालको तराई भारतमा विलय गराउने, तर त्यति बेला इन्डियामा आएको राजनीतिक परिवर्तन, सङ्कटकाल, विविध कारणले नेपाललाई भारतले खान सकेन। तर आज पनि ऊ नेपाललाई कसरी खाने भारत आफ्नै दाउमा छ। त्योभन्दा ठुलो दाउ र षड्यन्त्रमा आज नेपालमा अमेरिका आउँदैछ। तपाईँहरूसँग धेरै कुरा गर्ने मन थियो मलाई, किनभने यो धादिङ माओवादी आन्दोलनको एउटा उर्वर भूमि हो। यहाँ धेरै योद्धाहरूले बलिदान गर्नुभएको छ। धादिङका गाउँमा, बस्तीमा, तपाईँहरूकै घरमा म आएर सुतेको छु। यहाँहरूले पकाउनु भएको मिठो खाना खाएको छु। यहाँहरूले दिनुभएको आशीर्वाद बोकेर हिजो म क्रान्तिको मैदानमा थिएँ। यहाँको प्रतीक्षा कमरेड अहिले नेपाल सेनाको एकजना उच्च पदस्थ कर्मचारी, अधिकृत हुनुहुन्छ, अफिसर हुनुहुन्छ। मेरो एउटा मिल्ने साथी, कलेज फ्रेन्ड, आज शालिग्राम जमरकटेलले बागमती प्रदेशको नेतृत्व गर्नुभएको छ। हाम्रो एकजना मिल्ने साथी। त्यति मात्र होइन, नेकपा एमालेलाई माया गर्ने धादिङका जनसमुदायले पनि हामीलाई माया दिनुभयो, हामीलाई घाँस काटेर खुवाउनु भयो, हामीलाई बास दिनुभयो भन्नुभयो। जनयुद्धमा तपाईँहरू अगाडि बढ्नुहोस्, हामी माओवादी बनेर क्रान्तिमा अगाडि बढ्न नसके पनि हामी माओवादीलाई नजिकबाट साथ दिन्छौँ। एमालेका साथीहरूले पनि हामीलाई जनयुद्धमा सघाउनु भयो। नेपाली काङ्ग्रेसका महानुभावहरू, पार्टीको झन्डा चार तारे नै थियो, पार्टी उहाँहरूको काङ्ग्रेस नै थियो, तर काङ्ग्रेसले लिएको गलत बाटोबाट विरक्ति भएका र नेपालमा परिवर्तनको अपेक्षा राख्ने नेपाली काङ्ग्रेसका बाहरूले, दाजुहरूले हामीलाई धार्मिकका बस्तीहरूमा मायाले कसरी बन्दुक दिनुभयो, कसरी पैसा दिनुभयो, कसरी हामीलाई आशीर्वाद दिनुभयो। राजतन्त्रको पक्षमा उभिने बाहरूले पनि हामीलाई बन्दुक दिनुभयो। जनताले घरबाट हामीलाई कसरी भरुवा दिए, कसरी टोइलबर दिए, थुप्रै माया र साथ दिए र उहाँहरूको तागतमा हामी लड्यौँ र 10 वर्षमा हामीले नेपालबाट सामन्तवादलाई परास्त गऱ्यौँ र आज देशमा गणतन्त्र आएको छ। धादिङ त्यो गौरवपूर्ण इतिहास बोकेको जिल्ला हो। तपाईँ जनसमुदायहरू, यहाँ युवा साथीहरू हुनुहुन्छ, छोराछोरी उमेरका बाबु नानीहरू हुनुहुन्छ, तपाईँ जनसमुदायहरू हुनुहुन्छ। त्यो ठाउँ हो धादिङ जसले सदा सदैव आफूलाई परिवर्तनको पक्षमा उभ्यायो, जसले सदैव आफूलाई प्रगतिशीलताको पक्षमा उभ्यायो, जसले सदैव आफूलाई प्रजातन्त्रको पक्षमा उभ्याएर सदैव उसले मानव जातिको खुसीको निम्ति यो भूमि, यो धादिङको माटो, धादिङका जनता, धादिङका बेसी दार्खाको कुरा गर्नुहोस् या पर देउराली छत्री देउरालीको कुरा गर्नुहोस्, पर महादेवेशीको कुरा गर्नुहोस् या हाम्रो यही बेसीको कुरा गर्नुहोस्, यही धादिङबेसी पुरुष विक्रम मल्ल सर त्यति बेला यहाँ पढाउँदै हुनुहुन्थ्यो। मेरो घर काठमाडौँ धादिङसँग सीमाले जोडिएको, हामी जीवनपुरसम्म क्रान्तिका गीत गाउँदै आउँथ्यौँ आजभन्दा 32-33 वर्ष पहिले। 17 फेब्रुअरीमा धादिङका गाउँहरूमा हामी परिवर्तनका आवाजहरू बुलन्द गर्दै आउँथ्यौँ र उहाँले हामीलाई साँच्चीकै नजिकबाट न्यानो साथ र माया दिनुभयो। आज शिक्षकहरूको विरुद्धमा सरकारले गलत विधेयक ल्याउँदै गर्दा शिक्षक महासङ्घका अध्यक्ष कमला तुलाधर तपाईँहरूले राम्रोसँग चिन्नुहुन्छ, शिक्षक आन्दोलनको नेतृत्व गर्दै हुनुहुन्छ। मतलब यस्ता थुप्रै यात्रीहरू, थुप्रै क्रान्तिकारीहरू, जनताको सेवकहरू धादिङले जन्मायो। त्यो धादिङ सदैव क्रान्तिको पक्षमा छ र त्यो धादिङ राष्ट्रिय स्वाधीनताको पक्षमा छ। यसैले आज धादिङ बेसीका जनसमुदायसँग तपाईँहरूसँग धेरै कुरा गर्ने मन थियो, तर समयको हामीलाई अभाव छ। आज बत्ती गयो, कथा भनौँ कि नाटक भनौँ कि वास्तविकता भनौँ, यो कुरा यतिकै छोडेर आज म तपाईँहरूसँग हाम्रो यहाँ मार्च पास अभियानको यो नारा पनि छ, साम्राज्यवादी हस्तक्षेपको विरोध गरौँ, राष्ट्रिय स्वाधीनताको पक्षमा सङ्घर्ष गरौँ। हेर्नुहोस्, यदि तपाईँ उभिएको जमिन तपाईँको भएन भने, यदि तपाईँ माथिको आकाश तपाईँको भएन भने सास कहाँ फेर्नुहुन्छ? हामी मुनिको धरती हाम्रो भएन भने हामी कहाँ उभिन्छौँ? भुटानीहरूलाई हेर्नुभएको छ, सिक्किमका जनतालाई हेर्नु भएको छ, देश खोसिएका मान्छेहरूको पीडा कति कहाली लाग्दो र कति भयानक हुन्छ हामीले देखेका छौँ, इतिहासमा पढेका मात्रै छैनौँ। हामीले आँखै सामुन्ने हाम्रै जीवनमा हाम्रै भोगाइमा हामीले धेरै गहिरा अनुभूतिहरू गरेका छौँ र आज नेपाल त्यही दुर्दशातिर जाँदैछ। धादिङमा झन्डै 4 लाखभन्दा बेसी जनसङ्ख्या छ। आज धादिङको बिच बजारमा हामी थोरै नै आउँला, तर मलाई लाग्छ तपाईँहरू एउटा उत्सुकतासहित हुनुहुन्छ, जिज्ञासासहित हुनुहुन्छ, के एमसिसी नेपालको हितमा साँच्चै छैन त? या विप्लव पार्टीले या विप्लव नेतृत्वको नेकपाले एमसीसीको विरोध गर्दै विकास नेपालमा ल्याउन नखोजेको हो, या एमसिसीको पछाडि अरू कुनै षड्यन्त्र छ, एमसिसीको पछाडि अरू कुनै कथा व्यथा बुनिएको छ? यो बुझ्ने एउटा जिज्ञासाको साथ यहाँहरू आउनुभएको छ। हामी विकासका विरोधी होइनौँ। हेर्नुहोस्, हामी माओवादीहरू या हामी कम्युनिस्टहरू या हामी समाजवादीहरू त सबभन्दा धेरै विकासका पक्षधर हौँ। तपाईँलाई थाहा छ, पुँजीवादीहरूले 250-300 वर्ष लगाएर गरेको विकास समाजवादीहरूले 2-3 दशकमा गरेका थिए। पुँजीवादीहरूले महिलालाई सधैँभर दास तुल्य जीवन बाँच्न बनाएको थियो, समाजवादले महिलाहरूलाई सम्मानको जिन्दगी दिएको थियो। 1917को सोभियत रेभोल्युसन पछाडि तपाईँहरू त्यहाँको इतिहास हेर्नु भने बुझ्न पाउनुहुन्छ। कम्युनिस्टहरू विकास प्रेमी हुन्छन्, कम्युनिस्टहरू जनताको समृद्धि चाहन्छन् र विकास भनेको समृद्धि हो, विकास भनेको शान्ति हो, विकास भनेको सभ्यता पनि हो। तर विकासले यदि तपाईँको अधिकार खोज्दैछ भने, विकासको नाउँमा यदि तपाईँको भविष्यलाई बर्बाद पारिँदैछ भने क्या हाम्रो आँखा खोल्नु पर्दैन? हामीले सचेततापूर्वक हेर्नु पर्दैन? हामी माओवादीले त जनयुद्धको बेलामा यो उसले होइन, एक्सकाभेटर डोजर हामीले प्रयोग गरेर होइन, कोदालोले हामीले रोल्पामा सदरमुकाम रोल्पामा हामीले राजमार्ग खन्यौँ। हामी माओवादीहरू, हामी कम्युनिस्टहरू जब हामीले जनयुद्धको बेलामा कोदालोले विकास निर्माण गर्दै जनताको सेवा गर्ने अभियानको थालनी गरेका थियौँ र अझै पनि हामी त्यो यात्रामा छौँ भने के एमसिसीले साँच्चीकै नेपाली जनताको विकासको परियोजना नेपालमा लागू गर्नु खोज्दा हामी त्यसको विरुद्धमा हौँला त? जो मान्छेले यसो भन्छन् त्यो एकदम उल्टो कुरा हो, गलत कुरा हो, त्यसको पछाडि कुनै सत्यता छैन। म तपाईँहरूलाई एमसिसीका केही बुँदाहरू भन्छु। नम्बर 1, एमसिसीको परियोजना क्रियान्वयनको दौरानमा जाँदा यदि अमेरिकी कानुन र नेपाली कानुन, एमसिसीको कानुन र नेपाली कानुन बाजियो भने त्यो बेला नेपाली कानुन निष्क्रिय हुनेछ, एमसिसीको कानुन लागू हुनेछ। मतलब यदि एमसिसीका कर्मचारीहरूले या एमसिएका कर्मचारीहरूले मान्नुहोस् कुनै ठाउँमा हाम्रो दिदीबहिनीलाई बलात्कार गर्यो भने एमसिसीका बलात्कारी कर्मचारीहरूले नेपाल सरकारले दण्डित गर्न सक्दैन। राइट? कति सिरियस कुरा छ। एमसिसीको सञ्चालनमा रहेको यातायातको साधनले दुर्घटना गराएर कोही नेपालीको ज्यान लियो भने एमसिसीका हत्यारालाई या दुर्घटना गराएर नेपालीको ज्यान लिने चालकलाई नेपालको कानुनले छुन सक्दैन। कति सिरियस कुरा छ। तपाईँले जापानको ओकिनावा टापुको बारेमा सुन्नु भएको छ होइन? सायद पढ्नु भएको होला यहाँहरूले अखबारहरूमा। ओकिनावा टापुमा वर्षौँदेखि यसो आन्दोलन हुन्थ्यो, मैले धेरै वर्षदेखि सुन्दै आएको। कोरियामा, साउथ कोरियामा, नर्थ कोरियामा त मिसाइल अमेरिका वासिङटन डिसीतिर तेर्साएर बसेको छ किम जोङ उन, होइन? तर साउथ कोरियामा जहाँ अमेरिकन क्याम्प छ, जापानमा जहाँ अमेरिकन सैन्य अखडा छ, अमेरिकन सैन्य अखडाका अमेरिकनहरूले जापानिज र कोरियन महिलाहरूलाई बलात्कार गरे र त्यस पछाडि सडकमा ठुल्ठुला घटनाहरू घटे, ठुल्ठुला विद्रोहहरू भए। तर अमेरिकन आर्मीका अफिसर र जवान बलात्कारीहरूलाई कहिले पनि जापानिज गभर्मेन्टले दण्डित गर्न सकेन, कोरियन गभर्मेन्टले दण्डित गर्न सकेन। बदलामा के गरे? कैयौँ कोरियन दिदीबहिनीहरूले यति धेरै ह्युमिलिएसनको फिल गरे कि उनीहरूले सुसाइड गरे। जापानिज कैयौँ महिलाहरूले आत्महत्या गरे।
अब नेपालको स्थिति कस्तो हुनसक्छ? यदि नेपालको कानुनले एमसीका कर्मचारीहरू असनका साँडे जस्तै भएर आतङ्क मचाउँदै हिँड्दा पनि हाम्रो सेना के गर्न नसक्ने, हाम्रो प्रहरी दाजुभाइहरू ठुलो ठुलो हेरेर बस्नुपर्ने, हाम्रो अदालत हात बाँधेर चुप बस्नुपर्ने भयो भने नेपालको अवस्था के होला? नम्बर 1। नम्बर 2, नेपालले अमेरिकाको वर्तमानको प्रचलित कानुनलाई स्वीकार गर्नुपर्ने र भविष्यमा यदि अमेरिकन कानुनमा फेरबदल भयो भने त्यसलाई पनि नेपालले स्वीकार गर्नुपर्ने। नेपाल एउटा स्वतन्त्र देश हो, यो अमेरिकाको उपनिवेश होइन, यो अमेरिकाको पैताला मुनि दबिएको मुलुक होइन। तर नेपालले अमेरिकाको कानुन किन मान्नुपर्ने? त्यसो भए के नेपालको कानुन अमेरिकामा लागू हुन्छ? त्यो चाहिँ नहुने। अनि अमेरिकाको कानुन चाहिँ नेपालमा लागू हुनुपर्ने। तपाईँले एमसिसी परियोजनाभित्रका यति ठुलो ढड्डु छ, त्यो ढड्डुमा पढ्नु भने त्यहाँ उल्लेख भएका कैयौँ दफा र उपदफाहरूमा यो कुरा गम्भीरतापूर्वक उल्लेख गरेको छ। नम्बर 2। नम्बर 3, अमेरिकाको सुरक्षा स्वार्थमा नेपाल सहमत हुनुपर्ने। What that? के भन्नु खोजेको? त्यसको मतलब एमसिसी, अघि हाम्रो सागर कमलले पनि भन्नुभयो, एमसिसी आइपिएसको एउटा अङ्ग हो, इन्डो पेसिफिक स्ट्राटेजी, जो अमेरिकाको एउटा सैन्य रणनीति हो। तर हामीलाई यहाँ अचम्म लाग्छ, नेपालका कतिपय पार्टीका नेताहरू अथवा कतिपय राष्ट्रवादी भनिने मान्छेहरू होइन, यो आइपिएसको अङ्ग होइन, यो एमसिसी त विकास परियोजनाको कुरा गर्छ कि। ए बा अमेरिकन उच्च पदस्थहरूको अधिकृतहरू के भन्छन्? एमसिसी आइपिएसको अङ्ग हो। अमेरिकाका सरकारी निकायहरू के भन्छन्? आइपिएसको एउटा अङ्ग हो एमसिसी। तर नेपालका दलालहरू के भन्छन्? एमसिसी अमेरिकाको एमसिसी आइपिएसको अङ्ग होइन। तिनलाई कसरी थाहा भयो? त्यसो भए के उनीहरू अमेरिकाको दलाल भएनन् भन्न सकिन्छ? नभएको भने कुनै ग्यारेन्टी गर्न सक्छन् उनले? हेर्नुहोस्, यो आइपिएस जो छ तपाईँले हेर्नु भने अमेरिका अहिले नेपालमा जो एमसिसी परियोजना लन्च गर्न खोज्दैछ त्यसको पछाडि उसको इन्ट्रेस्ट भनेको चाइनालाई घेरा हाल्ने र इन्डियालाई आफ्नो दबावमा राख्ने। आज संसारमा अमेरिकालाई च्यालेन्ज गर्ने एउटा पावर छ रसिया, होइन, दोस्रो पावर छ चाइना। चाइना इकोनोमिकली एउटा स्ट्रङ मुलुक हो नै, अर्को सामरिक हिसाबले पनि फौजी हिसाबले पनि चिन पछिल्लो पटक उत्कृष्टतर ढङ्गले आफ्नो सैन्य क्षमतामा वृद्धि गर्दै गएको छ। र अब अमेरिका तपाईँले देख्नु भएको छ, अफ्रिकाबाट अमेरिका बढारी, अरबबाट पनि अमेरिकाको अमेरिकी अरब मध्यपूर्वबाट पनि अरेबियन जनताले अमेरिकालाई तिरस्कार गर्न थालेका छन्। तपाईँले पछिल्लो पटक इराकको एउटा तथ्याङ्क हेर्नुभयो होइन, त्यो तथ्याङ्कमा के भनेको छ भने सद्दाम हुसेन भएको बेलामा नै आफ्नो देश सम्पन्न थियो, आफूलाई खुसी मिलेको थियो भनेर इराकी जनताले गरेको टिप्पणी या त्यहाँ गरेको एउटा खोजले त्यो प्रतिवेदनले त्यो कुरा प्रमाणित गर्छ। अमेरिकाले इराकलाई कहाँ पुर्यायो? संसार मतलब मध्यपूर्वबाट पनि के हुँदैछ अहिले? अमेरिका बढारिँदैछ। ल्याटिन अमेरिकाबाट पनि अमेरिका के हुँदैछ? पछाडि हट्दैछ। युरोपमा अमेरिकाप्रति चर्को घृणा छ। यसैले अमेरिका के चाहन्छ अब? युरोप, एसिया, त्यो एसिया जहाँ चाइनामा र इन्डियामा गर्दाखेरि करिब करिब 3 करोड जनसङ्ख्या, सरी 3 अर्ब, अहिले संसारको जनसङ्ख्या झन् 8 अर्ब छ। 8 अर्ब अहिलेको विश्वको जनसङ्ख्यामा 3 अर्ब जनसङ्ख्या करिब करिब चाइना र इन्डियासँग बिलोङ्स गर्छन्, त्यो माथतमा छन्। त्यसैले चाइना एउटा उदयमान र शक्तिशाली मुलुक भयो भनेपछि अब चाइनालाई कसरी डोमिनेट गर्ने, चाइनालाई कसरी ड्यामेज गर्ने, यो रणनीति अनुसार अमेरिका अहिले एमसिसी परियोजना मार्फत नेपालमा आएको छ। तपाईँलाई थाहा छ 2032 सालको कुरा, जति बेला नेपालमा खम्पा विद्रोह भएको थियो, फेरि टिबेटको नारा लिएर दलाई लामा टिबेटबाट भागेका थिए इन्डिया, इन्डियाले जग्गा उपलब्ध गरायो, हतियार, पैसा, तालिम सिआइएले अमेरिकाले उपलब्ध गरायो र फेरि टिबेटको नारासहित चिनमा विद्रोह गरेर भनेर खम्पालीहरू नेपालको बाटो हुँदै चिन हिँडे। चाइनाले भन्यो नेपाल गभर्मेन्टलाई खम्पालीहरू चिनमा द्वन्द्व मचाउन आउँदैछन्, यदि नेपालले कन्ट्रोल गर्छ भने गर, होइन भने हामी हस्तक्षेप गर्छौँ। राजा वीरेन्द्रले कदम अगाडि बढाए, खम्पा विद्रोह कन्ट्रोल भयो। त्यति मात्र होइन, त्यति बेला सोभियत सङ्घ र अमेरिकनको बिचमा कोल्ड वार थियो, शीतयुद्धको अवधि थियो र त्यति बेला सोभियत सङ्घ र चिनको बिचमा पनि अन्तर्विरोध थियो। सोभियत सङ्घ र अमेरिकाको बिचको झगडा, चीन र सोभियत सङ्घको पनि कुरा नमिलेको कारण अमेरिकाले के गर्यो भने चीनलाई आफूतिर ढल्काउनको निम्ति खम्पालीहरूलाई त्यहाँबाट फिर्ता ल्यायो। अब आउने एमसिसी मार्फत नेपालमा सैन्य अखडा कायम गर्न आउने अमेरिकाले आफ्नो सेना त्यसरी फर्काउँछ त? फर्काउन। नम्बर 3। नम्बर 4, यो परियोजना 5 वर्षको निम्ति भनिएको छ, तर एमसिसी परियोजनाका डकुमेन्टहरूमा उल्लेख भएका कैयौँ बुँदाहरूलाई हेर्दा त्यहाँ प्रष्ट उल्लेख के छ भने यो अनिश्चित कालसम्म अगाडि बढ्न सक्छ। अहिले भनेको 5 वर्षको निम्ति हो, तर यो परियोजना अनन्तकालसम्म अगाडि बढ्न सक्छ। नम्बर 4। नम्बर 5, तपाईँलाई थाहा छ, बडो इन्ट्रेस्टिङ कुरा छ हेर्नु, एमसिसी परियोजनाको निम्ति अमेरिकाले नेपालमा खटाउने कोही पनि विज्ञको नागरिकता नेपाल सरकारले चेक गर्न पाउँदैन। ऊ कहाँको नागरिक, यहाँ किन आयो, के का निम्ति, कुनै सोधखोजै गर्न पाउँदैन। नम्बर 5। नम्बर 6, नेपालको भन्सारबाट एमसिसी परियोजनाको निम्ति ल्याइएका सामानहरूमा भन्सार जाँच गर्न पाइँदैन। त्यसो त सरकार नेपालका मन्त्री मिलेर सुनै पास गराउँछन् होइन, अमेरिका भन्सार जाँच नगरेकन के ल्याउनु सोचमा छ? धेरै गम्भीर कुरा छ नि। नम्बर 6। नम्बर 7, एमसिसी परियोजनाले नेपालमा गरेको कामको लेखा परीक्षण नेपालले गर्न नपाइने, त्यसको परीक्षणलाई अमेरिकाले मात्रै गर्न पाउने, अमेरिकामा मात्रै हुने, नेपालमा गर्न नपाउने। कम सिरियस कुराहरू छन्। यो सबै अंशहरूलाई थुप्रै बुँदाहरू छन्, मसँग अहिले टाइम छैन र कैयौँ दफाहरू उल्लेख गर्न हामीलाई यहाँ समयले दिने एउटा, यो फेरि अलिकति बौद्धिक विषय पनि, अलिक बहसको विषय पनि भएको हुनाले त्यसको गहिराइमा जानुपर्छ, त्यसको निम्ति हामीलाई घन्टौँ लाग्छ। म घन्टौँ समय तपाईँहरूको लिन सक्ने पक्षमा छैन आज, किनभने हामीसँग समयको अभाव छ। लगायतका कैयौँ बुँदाहरू छन् जसले के प्रमाणित गर्छ भने एमसिसी नेपालमा आएको नेपालको विकासको निम्ति होइन। 55 अर्ब कति ठुलो कुरा हो भन्नुहोस् त। एनसेलले हामीलाई 62 अर्बभन्दा नेपालको राज्यलाई कर तिरेन, त्यहीबाट खोज न। एनसेलले नेपालमा कारोबार गरे बापत तपाईँ हामी त एनसेल चलाउने होइन, हामी नेपाली जनता हो नि। हामी नेपाली जनतासँग लिएको, हामी नेपाली जनताले तिरेको पैसाले नचलेको छ एनसेल। आज उसले अरबौँ रुपियाँ नेपाललाई कर तिर्नै बाँकी छ। एमसिसीमा यसरी घुँडा धस्ने किन पऱ्यो भन्नुहोस् त? यसरी घुँडा टेक्ने किन पऱ्यो? यसरी झुक्ने किन पऱ्यो नेपालीहरू? यसको सारमा के छ भने नेपालमा अमेरिका आफ्नो सैन्य अखडा इस्टाब्लिस गर्न चाहन्छ। नुवाकोटको हिजो भर्खर हामी बेलकोटगढीको रातामाटी छेउमा पुगेर आयौँ, त्यहाँ 400 रोपनी जमिन एमसिसीले अधिग्रहण गरेको छ। पाल्पामा 700 रोपनी जमिन। एमसिसी परियोजनाले नेपालमा के गर्छ? एउटा सडकको स्तर उन्नति, अर्को विद्युतीय प्रसारण लाइनको निर्माण, त्यतिको निम्ति 400 रोपनी जमिन चाहिन्छ। अनि एमसिसी परियोजनाको निम्ति नेपालमा ल्याइने सामानको भन्सार चेक जाँच गर्न नपर्ने किन? त्यति मात्र भने एमसिसीले नेपालमा कारोबार गर्दाखेरि कमाएको सम्पत्तिको कर पनि नेपालमा तिर्नुपर्ने। यस्तो हुन्छ कहीँ दुनियाँमा? त्यसो भए त नेपाल अमेरिकाको एउटा प्रान्त भन्ने भइहाल्यो। नेपाल स्वतन्त्र छैन, नेपाल स्वाधीन होइन, नेपाल अमेरिकाको एउटा अंश हो। त्यस कारणले यहाँ नेपाल अमेरिकाले भने जस्तो हुन्छ भने भइहाल्यो नि। यो सबै बुँदाहरूले के देखाउँछ? नेपाललाई अमेरिका आफ्नो पन्जामा राख्न चाहन्छ। नेपालमा एमसिसी परियोजना मार्फत आफ्नो सैन्य अखडाहरू कायम गर्ने र त्यहाँबाट चीन र भारतमा आफ्नो दबदबा कायम गर्ने। अब यो आएपछि के हुन्छ भन्नुहोस् त? यही परियोजनाहरूमा उल्लेख भएका यी बुँदाहरूले के प्रमाणित गर्छ भने एमसिसी परियोजना नेपालको पक्षमा छैन। अमेरिकाले के भन्यो? It's our investment, होइन, यो हाम्रो लगानी भन्यो। तर नेपालका केही दलालहरू के भन्यो? यो त सहयोग हो, अनुदान हो। अमेरिकाका उच्च पदस्थ अधिकारीले बोलेका भाषा आधिकारिक हुने कि नेपालका दलालहरूले बोलेको भाषा आधिकारिक हुने? अमेरिका भन्छ यो इन्भेस्टमेन्ट हो, लगानी हो हाम्रो, होइन। नेपालका केही दलालहरू अघि नै साथीहरूले केहीको नाम लिनु भने तिनीहरू के भन्छन्? लगानी के अरे लगानी होइन, यो त अनुदान हो, सहयोग भन्छन्। यस्ता कन्ट्रोभर्सियल कुराहरू यति धेरै छन् यो भित्र, जसलाई गहिरेर हेर्दै गयो भने कोही पनि देशभक्त नेपाली एमसिसीलाई स्वीकार गर्न तयार हुँदैन। तपाईँलाई थाहा छ एमसिसी परियोजनालाई संसारका कैयौँ मुलुकहरूले फिर्ता गरेका छन्।